छिटो आइदिनु पर्यो अरे। Hello everyone, welcome and welcome back to my YouTube channel. I hope तपाईँहरू सबैजना आरामै हुनुभएछ होला। म पनि ठिकै छु। अनि फर्स्ट अफ अल त आज आमा औँसीको दिन सम्पूर्ण आमाहरूलाई धेरै धेरै मातातीर्थ औँसीको शुभकामना। अनि मेरो आन्टीहरू, मेरो आचुहरू सबैलाई आमा औँसीको धेरै शुभकामना। तपाईँहरूले पनि मेरो भिडियो हेर्नुहुन्छ भने यसै भिडियो मार्फत भने। अनि इन्डियामा हुनुभएको मेरो साइना आमालाई पनि धेरै धेरै शुभकामना। मुई हेर्नुहुन्छ तपाईँले त पक्कै। अनि आमा औँसी त हो, सकिन पनि लागिसक्यो, किनभने अहिले 2-3 कति बजिसक्यो होला। मेरो कामले गर्दाखेरि चाहिँ मेरो टाइम नमिलेर मैले अहिलेसम्म इभन आमाको लागि केही पनि ल्याएको छैन क्या। त्यही भएर म चाहिँ बल्ल माथि बजार जान लाग्छु। बजार गएर, बजार भन्दा पनि त्यस्तो बजार होइन, पसलतिर यहाँ गएर आएर अलिअलि सामानहरू लिएर आएर अनि बल्ल हामी आमा औँसी मनाउनेछौँ। अरूले भ्याइसक्यो होला, के गर्नु त, टाइम यस्तै भयो। सो एकछिनमा भेटौँला है त। ल केक हेरौँ त। ऊ केक सेक यसले जम्मै बिगारी भ्यायो, लाई भ्यायो फुलसुल। यो रहेको छ हाम्रो केक, तर यो कलर कस्तो निलो कलरले लेखिदिएको होला के।
त्यही भएर त्यही त
ओ my god, happy mother's day भनेको त चैट भयो नि त। अनि तै पनि ठिकै छ। केक रेडी भइसक्यो। केक काट्ने मान्छेहरू आइपुग्दैन, हामी आफै काटेर गम गम खाइदिने के हो।
खाने हो खाने हो।
ल छिटो बोलायो त, यस्तो भइसक्यो। ल हाम्रो डेकोरेसन केक काट्ने जम्मै जुगाड गरेको के।
त्यो डाङ्ग्रेको गु पनि छ कि अस्ति त डाङ्ग्रे
आछि तपाईँ बेजत नगर्नु त त्यहाँ। यहाँ अब 6 बज्न लागिसक्यो बेलुकाको। यस्तो बिजोग भयो यो पालि, के गर्नु, यस्तो छ बिजी मान्छे हामी। अनि यता रेडी भयो फलफुल, यो देखाउन मात्रै। ल हाम्रो अब यहाँ मदर्स डे स्पेसल मेरो आमा अनि बजै।
कराउनु।
ल है त्यो झिरिर गर्छ के। अब ह्याप्पी मदर्स डे भन्ने सबैजना।
माने खिच्दिनँ।
खोइ खोइ ल ताली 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 ताली।
Happy birthday, happy birthday.
Happy mother's day, happy mother's day. खोइ त मर्दैन त। ए वाइ कति नबज।
के हो यो नम्बर?
ए ल
ए लौ नमस्ते।
अनि दुईजनाले हात समातेर काट्न पठाउनु।
ल हो त्यो काट्न नानी, हो त्यो निकाल्ने।
अनि दुवैजनाको हात देऊ त्यो एक।
दुईजनाले हो त्यो। ल समातेर
ल दुईजनाले
के गर्ने हो?
ल ल ल ल ल हो काट, तैँले समात्दैन न।
सामान नि तल।
फर्स्ट टाइम है यो बुढी मारेको। हो ल
अनि के भन्दा अनि मैले
के ल ल खुवाइदे नि त अनि त्यहाँ निकाले। आमालाई खुवाइदे।
गाउँको खै त
दुईजनाले खुवाइदियो भने।
ल हेर खान्न रे, खानु छिटो, खानु पर्छ।
म त आँगारमा मिलाएको।
थोरै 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 खानुपर्छ, थोरै खानुपर्छ के
आची थोरै खानुपर्छ भनेको यो बजाइ कस्तो
हातले कोट्याएर थोरै खुवाइदियो
थोरै।
थोरै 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 हो।
नानी।
ल ल
सास रोकिन्छ साइदिनु घाँस हालिदियो।
ल
उता दिदीले खुवाइदियो अनि।
पानी पानी ल्याइदिनु, मैले म भाउजूलाई खुवाइदिन्छु।
ल खुवाइदिए खुवाइदिए।
मेरो त मुख अगाडि
एकछिन
केही हुन्न के,
मिलाएको छ नि,
धेरै पुसे हुन्छ नानी, धुनी त धुनी पुगेन।
केही हुन्न के।
मुख अगाडि मिलाएको छ, ठुलो घाँस नहाल्दा यहाँ च्यातेर हेर नि
ठुलो घाँस हालिदिए सास रोकिन्छ।
ल
साँच्चै यहाँ मिलायो क्या।
ल बुढो, ल ल ल।
ओ ल ल हे
ए खेर भयो खाइदियो नि, ए खेर भयो खाइदियो नि, जम्मै खेर भयो हेर।
अब नानी तपाईँ उता जानु।
ल
अहिले
चाट्ने हो कि यो?
छि। बुढी माहरूलाई यो
राम्रो राम्रो मान्छेहरूलाई नराम्रो गराइ यहाँ।
राम्रो राम्रो मान्छेहरूलाई नराम्रो गराइदियो रे। ल बजे थोरै थोरै मात्रै।
सर्लाको पर के अरे च्याउ रुपियाँको।
ल बुढी माहरू अब सम्झनाइ रहन्छ यो। न आमा ल
ल
सकिन्छ बासो पनि जान्दैन क्या हो।
अब हामीलाई त पक्कै खुवाइदिन्न के थाहा छ, आफै खान्छ।
खुवाइदिन्छु म।
ल आफू
र आमाहरूलाई कोसेली तिनवटा डल्ला आँप, तिनवटा डल्ला स्याउ, यहाँ एउटा चिसो छ। बजै किन उठ्यो अनि हाम्रो बुढी माउलाई कोसेली यो है।
मलाई
न चुरा छ।
ल ह्याप्पी बर्थडे, ह्याप्पी बर्थडे।
Happy birthday होइन, मदर्स डे हो।
के हो? ए मदर्स डे।
ल भन्नु त्यहाँ दिदी
अब यो ठुल्ठुलो आँप
ढुङ्गाले भन्
अनि तपाईँहरू चाहिँ नढोक्ने त नि आमालाई नि।
खानु छ क्या पर्खाइयो।
ए आज त ढोग्न पर्छ होला।
अरू मान्छेले भन्छ
ल ल ल
ल नमस्ते नमस्ते।
ल हरामा यता जान मन ढोकौँ, कपडा त अलिक पर्छ।
ल छिटो ढोग्नु पर्छ आज त। अनि उसले आमालाई कोसेली चाहिँ हिजै दिइभ्याएको है, त्यो लगाएको लुङ्गी नै हो, झलल्ल
त्यो जोडाको राम्रो हुन्छ नि।
टी सर्ट नि है।
बलेछ, टी सर्ट पनि हो रे।
ल बुढिया
ल है ल विश्वासै।
ल ल
कस्तो लाग्यो बुढी माउ भन्नु त, खुसी लाग्यो लागेन?
कति आत्यो गरो बसिरहेको यत्रो खाना छ।
ल यो केक काटौँ न।
यत्रो खाना छ कति।
ल ओइ केक काटौँ त ल।
यसमा हालिदिँदा हुन्छ होला नि।
अँ केक काटेर।
त्यो त उस हुन्छ नानी,
ल बाँड्देऊ।
अनि यो भुराहरू ठ्याक्कै स्कुलबाट आइपुगेको थियो, अनि यिनीहरूलाई नि एकछिन केक खान रमाइलो गर्न बस्छ भनेर राखेको हामीले।
त्यसलाई
ल कसले काटिदिने?
ल काटिदेऊ न, काटेर बाँडिदेऊ न,
कति कति काटिदिने हो?
जता त्यो लायो
एक एक पिस गरेर न।
सबैलाई पुग्ने गरेर बाँडिदेऊ न, चाख हुन्छ नि। ल हाम्रो सेलिब्रेसन यति नै हो, नर्मल हो।
यत्तिकै राख न नानी।
अनि फर्स्ट टाइम हो यो हाम्रो यहाँ गाउँमा केक लिएर आएर, किनभने गाउँमा केक
तान्सा र सुजुले त यो ननिकालिकन हेरेर हुन्छ कि।
यतिकै राखिदिने
सेक ल्याउने त्यस्तो हुँदैन नि त। त्यही पनि हामीले ट्राई गऱ्यौँ। अनि हामीसँग इनफ टाइम पनि थिएन, त्यही भएर अरूले आमा औँसी मनाएर भ्याइसक्यो होला, हामीले बल्ल 6 बजे केक काट्ने भनेको हामी महान व्यक्तिहरू। अनि यसरी मनायौँ। कस्तो लाग्यो आमा, खुसी लाग्यो? खानाकै ध्यान छ? खुसी लाग्यो लागेन भनेको हो है?
लायो लायो बेसरी खुसी।
अब त्यस्तै हो, छोरीहरूले
दिदी, सुजु अनि तान्सालाई राखिदियो।
गिफ्ट दिने कुरा त त्यस्तै हो कि है। अब छोरीहरू बिचरा बेरोजगारी, के दिनु र, छैन।
खानु पाए भयो।
तर केक चाहिँ मिठो भएर कि नानी, कलर नमिठो
भोलिपर्सि ज्वाइँको घर गयो, ज्वाइँ पनि खोइ कसैले हेर्दैन, बुढेसकाल लागेछ के हो। कमाउने ज्वाइँ परेछ भने चाहिँ भोलिपर्सि बुढी माउलाई
तान्छु यहाँ।
एउटा बियर ल्याएर दिन्छु भनेर के।
कमाउने बेलासम्म बुढी मामा माटो खाइहाल्नु।
ए ठुलो के खान्न?
ल है हुनेवाला ज्वाइँ साहब छिटो आइदिनु पर्यो अरे।
ढिलो भइसक्यो।
आमा छिटो जान्छ भनेर पिर परि भ्यायो अरे।
कता चाहिँ खोजेछौ
ज्वाइँको अत्तो पत्तो। ल नानीलाई पनि नानी भन्नु न, ए कान्छी सन्चै छ भन्नु, यता हेरेर, यता यता हेलो भन्नु नानी।
हेलो नानी, बाई बाई।
म केक खाछु,
म के खाछ है नानी?
धन्यवाद भन्नु।
धन्यवाद आमा औँसी, म धन्यवाद।
आमा औँसी विस गरेकोमा बिहानै भनेको थियो।
ल
ल म खान्छु।
म खान्छु यता।
खान्न तपाईँले?
ल बजे कस्तो लाग्यो? खुसी छ नि बुढीमाहरू? पहिलो टाइम होइन त केक काटेको।
हो
ल ठिक छ, अब अर्को वर्ष अझै टाइम मिलेछ भने हामी ग्रान्ड गर्नेछौँ।
ल यो तान्छ नयाँ
यो पालि जसो तसो गरे पनि
भएन
केक खान बिजी। अनि यो चाहिँ हामी गुरुङहरूको स्पेसल रोटी। अब खानेकुराहरू चाहिँ हाम्रो भर्खर पाक्दैछ, त्यही भएर एकछिन पछि भेटौँ।
ल आऊ आइ आँप खाएको देखाउनु।
आँप खा, अबि आँप त सेतै छ त अनि।
अँ त पाकेको रहेछ त्यो त।
छ्या गुलियो खासी खा छैन खानु त।
आमा
अबि नि छ्या यो स्क्याम हान्यो पुरै हामीलाई।
अमिलो छ,
म भने राम्रो छ भनेर ल्याएको त नकाट्नु त्यसो भए त।
उसो यो पाक्यो होइन, मैले त कोहेर राख्नु भनेको थिएँ कि
ए एउटा मात्रै काट्ने, अरू नकाट्ने बरु।
अँ खै चाख्छु म।
ए हुन्न होला बाँसार के भनेको मैले यस्तो फुलेको थियो गाठी सामकोटै भयो नि फलफुल।
अमिलो छ।
स्याउले ए आँपले घात गर्यो।
अँ
होइन, आँप पाक्ने सिजन हो त।
यो त दबाई हालेर होला कि त्यो त्यस्तो कपटेरो बसेको।
अँ भन्यो होला। मिठो छैन किन हो तपाईँ केही पनि नखाएको?
करप करप।
खानु।
थाला लिएर हो त्यो त गएर खान्छ नि।
लोभी।
आमा स्याउ चले
आचले आचले स्याउ आचले।
ल बुढिया आमासीको भाग अन्डा।
अब
त्यो पनि खोलेर खायो भने चाहिँ गम गम है दिदी।
म जम्मा खाएको छैन, म मोबाइलमा हेरेको बेसी खाएको, म बेसी खान मन लाग्छ
अँ हाम्रो आमाले एकदम त्यो मुकबाङहरू हेर्नुहुन्छ क्या, जतिखेर नि खाएको।
अहिले पानीपुरीको पनि च्यालेन्ज गऱ्यो भए त हुने रहेछ होला।
त्यो बेसरी खाएको।
अलिकति टाइम मिलेर भोलिपर्सि टाइम मिलेछ भने हामी आमासँग म मुकबाङ गर्छौँ क्या, हामी सबैजना मिलेर
खोलिदिनु, म फोडिदिन्छु आमा।
एकचोटि आमाहरू दुईजनालाई के कसले पहिला सक्दो रहेछ।
मुकबाङ गरेर हामी खान्छौँ। ल यति नै भयो। अब रात पर्न लागिसक्यो, त्यही माथि आज पानी पर्न लाएर अनि लाइटिङ पनि छैन, कस्तो कालो कालो
दुईवटा खाने अहिले।
के खान्छ
देखाएको छ होला। यति नै हो हाम्रो। क्वाममा अबुई सिँगै हाल्यो चाहिँ।
यो पनि गिलासमा हाल्दैन।
आमा औँसी सक्यो सेलिब्रेसन। खासमा आमाहरूसँग बसेर खानुपर्ने हो कि र आमाहरू सब आफ्नो आफ्नो काममा गइसक्नुभयो।
बाँकी रहल पल्लो हामी खाएको भन।
अब छोरीहरू खाने हो मजाले।
मासु।
मासु, कुखुराको मासु।
कुकुर भन्दैन,
खाऊ खाऊ नानी खाऊ।
अनि यो चाहिँ हो तपाईँको, यसरी देखाउने होला, यसरी गुरुङहरूको जजरा, हामी जजरामा भन्छौँ, कतै कतैतिर के
गुर्र भन्दैन,
प्लागे।
प्ल्याक्या पनि भन्दो अरे, तामले नि भन्छ अरे,
ताम्ले पनि भन्छ।
तँ प्याके भन् भन्न,
थाहा थिएन मलाई, थाहा छैन।
खास प्लागे भन।
प्याके भन्। अनि त्यहाँबाट एउटा हाम्रो नानी बस्छ।
त्यो मासुसँग त्यो झोल पनि खायो भने चाहिँ पानीपुरीको मिठो हुन्छ।
को पाहुना आयो।
पाहुना
हेर्नु
ल बिस्तारै बिस्तारै जान्ला।
ल
पाउनुहुन्छ नि तपाईँ,
माथि तलको बुहारी र म पनि माथि।
त्यही भएर पो
यहाँ खाने होइन नि त, भोलि खानुपर्छ।
पेट खाली गरेको कति बाटो हो
ल, यो पनाएको थियो नि, पनाएको थियो नि, झन् पाक्यो बच्चा
ए नाम्चो
मासु।
लिएर नहेर्न म कति टाँगामा भुइँ
अब भिडियो पहिला त यहाँ आमा औँसीकै आउँछ के अरे, अनि त्यसपछि हामीले पानीपुरी च्यालेन्ज गरेछौँ मेरो र मैले, त्यो भिडियो पनि आउँछ है।